ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला चाहिँ म काठमाडौँमा छु अनि यति बेला तपाईँले मेरो नजिक देख्दै हुनुहुन्छ मेरो एकदमै प्रिय मित्र, मलाई जस्तो सुकै अवस्थामा पनि युट्युबमा सानो प्रब्लम आउने बित्तिकै ल के गर्ने हो सर भन्दाखेरि पनि सुझाउने, अनि त्यसपछि मेरो सबै भिडियोलाई तपाईँहरू जसरी नै माया गरिदिने एकदम प्रिय मित्र ईश्वर सरसँग आज मेरो भेट हुने अवसर जुरेको छ अनि बडो रमाइलो पनि भएको छ। यही सरसँग भेटको बहानामा अलिकति चाहिँ हाम्रो गाडीमा यात्रा पनि हुने अवसर पाइयो, पार्किङ नपाएको मेचोमा।
हजुर।
अब हाम्रो सर बोल्नुहुन्छ।
ल, आज ट्राभल विथ जितु सरसँग यसरी भेट होला भन्ने मैले सोचेको पनि थिएन होइन। म एकदमै खुसी छु। हाम्रो सर सामाजिक सञ्जालमा एकदम छाउनु भएको सर, उहाँको एकदम सबैले, म त कुनै शब्दै छैन कि उहाँसँग भनेको मैले पहिलेदेखि नै जोडिएको थिएँ, तर उहाँको भित्री सामाजिक सञ्जालमा चाहिँ एकदम छाउनु भएको रहेछ कि। भनेपछि म त त्यो देख्ने बित्तिकै उहाँसँग कहिले भेट होला कहिले भेट होला भनेर त्यो सोचिरहेको थिएँ होइन। जे होस् आज दिन पर्यो। म आज एकदम एकदम यस्तो हुने एउटा काम थियो, तर त्यो काम पनि फेरि कस्तो भने परेन। आखिर यो भेट हुनलाई हामीलाई चाहिँ एकदम जुरेको रहेछ होइन, जुरेको रहेछ।
जुरेको रहेछ होइन। अब आज सरसँग सबभन्दा पहिले चाहिँ चिया कफी केही खाना नास्ता केही लिन्छौँ, त्यस पछाडि सर र म सँगसँगै धरहरा जान्छौँ, जुन हाम्रो 2072 सालमा महाभूकम्प, विनाशकारी महाभूकम्प आइसकेपछि लडेको थियो। अहिले त्यो पब्लिकको लागि खुला गरिएको छ। अनि सर र म सँगसँगै धरहरा चढ्छौँ, होइन सर?
हजुर हो, अहिलेसम्म म चढेको छैन।
सर चढ्नु भएको छ कि छैन?
यो अन्त अन्त घुम्न गइन्छ आफ्नो नजिकको ठाउँमा चाहिँ होइन, एकदम हेला भनेर भने जस्तै भएको छ कि।
नजिकको तीर्थहरू
भनेपछि आज सरसँग ठ्याक्क धरहरा चढिने भइयो होइन।
ओके हो। अनि तपाईँहरूलाई पनि धरहराबाट कस्तो देखिन्छ त्यो पनि हामी देखाउँछौँ, धरहराको दृश्यहरू सबै खिचेर देखाउँछौँ।
ए एकदम
भिडियोमा जोडिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि हाम्रो सरको ईश्वर केसी भन्ने युट्युब च्यानल छ, म त्यो च्यानलको लिङ्क पनि राखिदिन्छु, बायोमा पनि लेखिदिन्छु। अनि त्यो च्यानलमा पनि गएर ड्याममा सब्सक्राइब गरिदिएर नयाँ नयाँ ठाउँहरूको बारेमा पनि सरले देखाउनु भएको छ। भिडियो एकदमै रमाइलो लाग्छ। म त गाडी चलाउँदाखेरि पनि अब सरको भिडियो गाडी चलाउँदा हेर्न नमिले पनि म सुनेरै मात्र भए पनि हेर्छु क्या, सुनेरै मात्र भए पनि हेर्छु, त्यस्तो रमाइलो लाग्छ।
हजुर
अब सँगसँगै रमाइलो गरिन्छ। सरलाई पनि उडाउने हो माथि माथि लिएर गएर, माथिबाट त उडाउने होइन कि
एकदम हजुर।
रमाइलो गफ गर्दै जाने हो। भिडियोहरू साथ दिनु होला। डर त लागेको छैन नि सर?
ए लागेको छैन हजुर।
हो, ओके।
सरसँग हिँड्दाखेरि अब डर त पुरै भएन नि एकदम।
होइन, तपाईँ जितसँग हिँड्दै हुनुहुन्छ अरे क्या चाहिँ
हो अनि त त्यही
है? सरलाई डर लाग्छ कि लाग्दैन?
हो सर। अब म पनि खासै चढेको छैन, अब अनुभव गरौँ।
ओके ल, हामी चाहिँ धरहरा जाने। अब हामीले टिकट लिइसकेका छौँ। अब हामी केमा चढेर जाने सर?
हामी अब लिफ्टमै गइन्छ जस्तो छ।
लिफ्टमै गइन्छ जस्तो छ। सुविधा पाएपछि होइन किन दुःख गर्ने।
त्यही हो।
भित्र भिडियो खिच्न पाइन्छ नि है? ए ल हस्, धन्यवाद।
ल
ल यो लिएर जानुहोस्।
हस्, एक्जिट 4 नम्बर।
एक्जिट 4 नम्बर है।
अरू ठाउँबाट गयो भने त्यही नै देखाउनु हुनुहुन्छ होला नि अरू?
पर्दैन, जानै मिल्दैन।
ए जानै मिल्दैन। ल हस्, ल हामी चाहिँ यहाँबाट आयौँ। धरहरा यस्तो राम्रो देखिएको छ है। ल यहाँ चाहिँ वाटर फाउन्टेन पनि रहेछ, तर फाउन्टेन अहिले चाहिँ चालु अवस्थामा छैन, होइन सर? पहिला फोटो खिचौँ हाम्रो सरको दुई चारवटा है, होइन? यो भाइले भन्नुभएको म ह्यान्डसम आउँछु रे, होइन? हो, म ह्यान्डसम आउँछु, ह्यान्डसम छु त यार, आउँछु नि। पहिला हाम्रो सरलाई यस्तो बवाल निकाल्नु पऱ्यो, होइन सर?
हो त्यही हो।
ल पहिला हाम्रो सरको खिचिदिनुहोस्। ओके, हाम्रो भाइ गमक्क परेर फोटो खिच्दै हुनुहुन्छ। बाबु एउटा फोटो कति भन्नुभएको र? अनि 20 रुपियाँ दिइहाल्छौँ त यार, यस्तो रिसाउनुपर्छ? ए हो। ल सर शाहरुख बनिदिनु नि त यस्तो। तपाईँलाई ट्युन भन्ने थाहा छ बाबु? ट्युन भन्ने थाहा छ?
तपाईँलाई थाहा छ तिउन भनेको के हो?
तिउन भने कस्तो खानेकुरो?
तरकारी होइन, तरकारीलाई तिउन भन्छ त।
तरकारी तिउन।
अघि तिउन पकिएछ कि पेन्टमै टाटो लाग्छ, यसलाई चाहिँ मिलाएर खिच्नु है।
तिउन।
त्यो त मेटिहाल्छ त, मेटिन्छ फिक्स, साँच्ची हो।
मेटिन्छ साँच्चै?
हेरौँला नपत्याए
ओहो ओके छ त।
है। यी कति हानिस आउनुभयो त्यो तिउन सिउन भन्ने त गइहाल्यो होला हेर्ने।
ए मैले के गयो होला रे?
त्यो तिउन सिउन भन्ने त गइहाल्यो होला क्या तपाईँको।
हो, तर मेरो प्यान्टमा अघि तिउन पोखेको थियो क्या,
हो त्यो तिउन गइहाल्छ फोटोमा, गइहाल्छ।
गइहाल्छ। जाडो भएकै हो
लास्टै छ जाडो।
हाम्रो यो भाइलाई, जाडो भयो अरे। अनि हामी त्यही भएर अब घाममा जान्छौँ फोटो हाल्न हो।
हजुर
होइन मेरो गाडीमा बाइकमा साइलेन्सर तातो छ बाबु, तपाईँलाई हेलो, तपाईँलाई साह्रै साह्रै जाडो भएको भए हामी साइलेन्सरमा एकछिन छुन लाउँछौँ तपाईँलाई। होइन यो भाइले फोटो खिच्यौँ हामीले, त्यस पछाडि यहाँ त जाडो छ त घाममा गएर हालौँ है फोटो भन्नुभयो।
ए
अब साह्रै जाडो भएको भए अब हामीसँग हेर्नु अरू त हिटर केही छैन, बाइक छ होइन, बाइकको साइलेन्सरमा तातो
चप्प मुख लाग्यो भने वहाँनिर है साथी।
होइन हो कि न हो?
हजुर हो,
हजुर हो रे यार। अनि बाबु यहाँ फोटो कस्तो छ, राम्रै चल्छ तपाईँहरूको?
ठिक ठिकै चल्छ।
पर्यटकहरू राम्रै आउनुहुन्छ नि है?
राम्रै आउनुहुन्छ।
तपाईँ यहाँबाट माथि उक्लिनु भएको छ कि छैन?
छ पक्का, लाग्दैन डर त साँच्चै।
पक्का? डर लाग्छ कि लाग्दैन? साँच्चै? 2072 साल वैशाख 12 गते हो, कालो दिन।
12 गते
मेरो पाला त्यस्तो नहोस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न माथि जाने बेला?
भन्छ भन्छ।
ए भन्छु भन्छु नि। सर के भयो कि तपाईँलाई? बोल्नु न यार। सर कतिको मुटु ढुकढुक गरेको छ?
मुटु हल्का अलअलि। 2072 सालमा यहाँ एक प्रेम जोडी माथिदेखि खस्नु भएको थियो। भनेपछि उहाँ त्यतिखेर त डराउनु भएको थिएन। अब म खासै धेरै डराइराख्नु अलिकति उचित छैन जस्तो लागेको छ।
सही हो सही हो। ल हजुर धरहरामा जाँदैछौँ हामी है। अब यो चाहिँ फुत्त बाहिर नआओस् होइन, तर कति ठुलो बनाएर रहेछन् हौ। लिफ्ट पनि छ अरे, लिफ्टमा चढ्ने हो। अनि वेट मोटो भएको फिल भइरहेछ। धान लान्छ सर हामीलाई हो।
हामीलाई एकदम धान्छ।
म अस्ति जोग्दाखेरि सातो गयो सर।
हो र?
90
ए 90 केजी, एक क्विन्टल पनि छैन त।
अनि ए अँ है, तपाईँले ओहो मान्छेको मन राख्न त यार तपाईँबाट सिक्न पर्ने भयो नि त है।
हो नि।
यो चाहिँ के बनाएको रहेछ यो? अब हामी धरहरा नजिक आइपुग्यौँ सर, यताबाट। ओके ल सर र म धरहरा जाँदैछौँ है, तपाईँहरूलाई पनि लैजाँदैछौँ। लिफ्टबाट चढेर जाने। यो सिसाको चाहिँ के बन्न लागेको सिस?
यो मल बन्दैछ।
सिसमहल या अरू नै केही?
तिनजना को को हो?
उहाँहरू तिनजना।
लाइन त्यहाँ हेरेर लाइनमा बस्नु।
ल लिफ्ट छ होइन भित्र?
हामी दुईजना।
लिफ्टमा जानु नि।
अँ पाइन्छ नि होइन?
लेफ्ट साइडमा जानुहोस् अनि लाइनमा बस्नु।
हस् ल हजुर, हामी चाहिँ लाइनमा छौँ लिफ्टको। भर्याङ चढेर नजाने, भर्खरै भात खाएको गाह्रो हुन्छ त्यहाँबाट सर होइन सर।
अब सर पोखरादेखि दुःख गरी गरी आउनु भएको थियो, उहाँलाई अलिकति आरामदायी तरिकाले गराउने मेरो चाहिँ एकदम इच्छा रहेको छ।
अनि त्यस पछाडि आरामदायी यात्रा गराउने होइन, गाह्रो हुँदो रहेछ कहाँ हजुर यो लिफ्टमा चढेर जानु त, लिफ्ट भर्याङमा चढेर जानलाई। त्यही भएर लिफ्टमा चढेर जान्छौँ हामी, बिचमा लाइन नजाओस्।
लोकल एरिया हजुर, मेरो local area.
ए हो Sir, local एरिया भए पनि बिचमा लाइन गयो भने चाहिँ डर चाहिँ लाग्छ होइन सर?
अनि त्यही हो, बिचमा डर चाहिँ लाग्छ होइन, डर लाग्छ।
लाग्दैन?
तर 2072 सालमा मैले अघि पनि भनिसकेँ, यहाँबाट प्रेम जोडी नै तल खस्नु भएको थियो, त्यतिखेर उहाँ त डराउनु भएन भनेपछि हामी अलिकति डराउनु उचित छैन। केटा मान्छे हो, नडराएको जस्तो गरौँ न, डर लागे पनि।
हो देख्नुभयो, बुझ्नुभयो नि होइन? हाम्रो सर डरले थुरु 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 हुनुभएको छ, मुटु कतिको धड्किएको छ भनेर मैले मात्रै महसुस गरेको छु यहाँबाट ढ्वाक। अनि हाम्रो सर डराउनु भएको छ कि छैन? डराउनु भएको छ कि छैन?
छैन कसम।
साँच्चै हो, कहाँदेखि आउनुभयो?
म विराटनगरबाट। यहाँ हाम्रो पसल पनि छ न्यु रोडमा, लुगा पसल,
के पसल नि? प्रचार गरिहाल्नुभयो है हाम्रो सरले। अब पसलको नाम पनि भन्नुहोस् अब।
सस्तो बजार है, सस्तो बजार, सस्तो
सरी।
ए सस्तो
बजार न्यु रोडमा छ नि, त्यो हाम्रो ब्रान्च हो क्या, 5-6 वटा पसल छ हाम्रो।
ए ओके। अँ ओहो खतरा, यस्तो प्रचार गर्न जान्नुहुँदो रहेछ र पो 5-6 वटा ब्रान्च।
म सरजी होइन, मामा हो सरजी, मेन सरजी।
हजुर हामी दुईजना छौँ। अटिन्छ
ट्राई गर्नु जानु भयो, म त निस्किनु
एकजना जानु त निस्किनु के हुन्छ,
अलि भित्र।
अलि उता जानु त, भित्र जानु त, अलि भित्र जानु होला।
ए ल चाहिँ ओहो हिँड्यो त यार, हिँड्यो हिँड्यो।
हिँड्यो
अहिले चाहिँ हामी धरहराको माथि जाँदैछौँ। टपमा गएर भिडियो खिच्ने हो, फोटो पनि खिच्ने हो, होइन सर?
हो।
डर लागेको छ कि छैन?
अहिले त खासै अब यो चारैतिर घेरिएको छ होइन, खासै डर लागेको छैन।
बुवालाई डर लागेको छ कि छैन? रमाइलो लागेको छ नि? कहाँदेखि हजुरहरू?
हामी भित्रै छौँ, सजिलै छौँ, आनन्द छौँ, डर लाग्दैन।
लाग्दैन लाग्दैन। कहाँदेखि नि हजुरहरू बुवा?
हामी भक्तपुरबाट।
भक्तपुर? ए नजिकै हुनुहुँदो रहेछ। म त थाहा छ नि हजुरहरूलाई कहाँदेखि हो, भिडियोमा भनेको भए पोखरादेखि म चाहिँ। हाम्रो सर चाहिँ यहीँको है सर।
म चाहिँ
म चाहिँ यहीँको पोखरादेखि आएर हजुरहरूलाई नि धरहरा देखाउने, या म पनि धरहरा चढ्ने। वैशाख 12 मा ठुलो महाभूकम्प जाँदाखेरि यो लडेको थियो अनि फेरि पुनर्संरचना गरिएको छ। त्यस पछाडि योभन्दा पहिला पनि दुई पटक आउँदाखेरि हेर्न पाइएन। ओहो ल
ए आइसकेको।
निस्किने होइन हामी, त्यही त आइपुग्यो नि सर। ल हामी धरहरा अब चाहिँ टपमा आइपुग्यौँ होइन। ओहो ओहो यो टपमा आइयो त यार, डर त लागेको छैन नि सर?
अहिलेसम्म यता भित्रपट्टि बसेको छु अनि खासै डर लागेको छैन।
तर मान्छे त धेरै नै हालेछ नि त यार आज नि, के हो यो? जाम घुम्ने होला नि। ल हामी चाहिँ धरहरामा छौँ यति बेला चाहिँ। ओहो ल गजबै देखिँदो रहेछ त। हजुर ए सरी, ए सरी यार। कस्तो लाग्दैछ धरहरा?
धरहरा एकदम
तर नजिक हेर्दा त डर लाग्दो, तल हेर्दा त डर लाग्दो रहेछ है।
तल हेर्दाखेरि अलिकति डर लाग्दो रहेछ, दायाँ बायाँ यसको दृश्य हेर्दाखेरि चाहिँ एकदम
हल्लेछ कि छैन धरहरा? भाइ किन हाँसे? धरहरा हल्लेको छ कि छैन? हल्लेको छैन नि।
धरहरा हल्लिएको होइन, यो हामी मान्छे हल्लिरहेछ होइन,
मान्छे हल्लिरहेको छ नि, खुट्टा कामै छ कि छैन?
हल्का मुटु हल्लिरहेछ होइन,
मुटु त हल्लिनु पऱ्यो सर, मुटु त हल्लिनै पऱ्यो है। थुप्रै साथीहरूले फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। कतिलाई हामीले डिस्टर्ब गऱ्यौँ होला भन्ने त भनिसाध्यै छैन, हामीलाई नि गरेका थिए गर्नु त। यस्तै रहेछ, भिडभाड छ है। अह हावा त खतरा आउँदो रहेछ त माथि त है।
हावा एकदम।
मलाई उडाउनु त उडाउँदैन नि, 90 केजी छु, उडाउँदैन। ए सरी। ल अब चाहिँ अहिले हामी कहाँ छौँ सर?
अहिले चाहिँ यो हामी काठमाडौँको सुन्धारा स्थित
यहाँ आए पछाडि एउटा गीत चाहिँ याद आयो, हाम्रो श्रीकृष्ण दाईले छमछमी नाच्नु भएको थियो, काठमाडौँको नौ तल्ले धरहरा काठमाडौँ पाए हुन्थ्यो मायाको सहारा।
हो। नौ तले धरहरा पाए
ओके ल सर एकचोटि तपाईँले फेरि गुनगुनाइदिनुहोस् त, अघि राम्रो गुनगुनाउनु भएको थियो। ल एकचोटि गाइदिनुहोस् ल ल ल ल ल ल भनिदिनुहोस् न।
यो मेरो मात्र स्वर भयो भने त के हुँदैन
ए मेरो मात्र सर गाइदिनुहोस् एउटा, केही हुन्न।
होइन, म त ब्याकग्राउन्डमा मात्र हल्का दिने हो, हजुरले गाउनुपर्छ।
ल ल, काठमाडौँको नौ तल्ले धरहरा, काठमाडौँको नौ तल्ले धरहरा, पाए हुन्थ्यो मायाको सहारा।
नौ तले धरहरा, काठमाडौँको नौ तले धरहरा, पाए हुन्थ्यो मायाको सहारा।
हाम्रो सरलाई चाहिँ मायाको सहाराको आवश्यकता छ।
ल सरको सहारा चाहिँ नि एकदम पाइरहेको छु।
ओके,
उहाँले चाहिँ पोखरादेखि चाहिँ सम्झेर आइदिनु भएको छ होइन। अनि म
बरु भिडियो रेकर्डै भएर हुन्छ
ल
होइन, भन्छ भन्छ
ए 12 छ, 12 छ ल।
यस्तै हो सर। ल हेर्नु ल हजुर, हामी चाहिँ धरहराबाट अब फर्किन लागेको होइन सर? धरहराबाट फर्किन लागेको। हाम्रो सरले गाउनुभएको गीत कस्तो लाग्यो बरु भनिदिनु होला, मलाई त मन पऱ्यो के अरे।
यो मेरो स्वर पनि राम्रो हो, अलिकति यहाँको हावाले डिस्टर्ब गरेर मात्र हजुरहरूले त्यसो सुन्नुभयो हो होइन।
नत्र स्वर त राम्रो, आवाज त राम्रो, स्वर पनि राम्रो होइन दाइ? दाइ हजुरले हाम्रो सरले गाएको सुन्नु भएन अघि भिडियोमा हुनुहुन्छ, सुने भनिदिनुहोस् के हुन्न।
हजुर, होइन, सुन्न त सुनेको म, सुन्न त सुनेको छु।
ए
मेरो पनि स्वर अलिक खतरा छ के,
ए ल ल,
एकदम घाँटी दुखेको छ कि मेरो चाहिँ।
देख्नु, ए हो साँच्चै दाइ जागिर गर्नुभयो कति फेरि घाँटी दिएछ भन्नु?
मैले धेरै भइसक्यो।
यहीँ सुरुको पहिलो दिनमा त डर लाग्यो होला है, सुरुको पहिलो दिनमा भने।
छैन, लागेको छैन। किन डर लाग्नु? म त आदि बनाएको थियो यहाँ, अनि
ए हो, ए हो, भनेपछि डर लागेन कति पनि।
के डर लाग्नु?
अनि अहिले
अहिले त झन् के यता पनि हो, यता 6जना मात्रै छ है, 6जना मात्रै अट्छ है यसमा।
ए रित्तै आयो त। ल है हजुर, हामी आयौँ यहाँभित्र।
तपाईँले अट्नु भएन हुन्छ भने कस्तो साथीभाइहरू अट्छ त, यही त अट्यो, यही त बढी भइसक्यो। तपाईँ पनि आउनु, अर्को जानु होला, बाहिर बाहिर अट्दैन के।
ल सुरक्षितसँग जानुपर्छ। कहाँदेखि साथीहरू? नेपालगञ्जदेखि। अनि हाँसीको हाँसी गर्नुभएको छ त यार। हामी पनि पोखरा, म पनि पोखरागञ्जबाट। अनि तपाईँ चाहिँ नेपालगञ्ज।
नेपालगञ्ज।
अनि सर चाहिँ
म चाहिँ कोटेश्वर।
गञ्ज। हाम्रो सर कोटेश्वरगञ्ज, म पोखरागञ्ज, तपाईँ नेपालगञ्ज होइन? अनि दाइ सर चाहिँ कहाँदेखि?
हामी मोरङ।
मोरङगञ्ज।
हजुर।
ल है, अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ सर?
अब हामी यहाँबाट चाहिँ तल जान्छौँ, सिधा कुरो सिधा कुरो यो धरहराको टुप्पोमा थियो होइन, तल जान्छौँ।
तल जान्छौँ होइन? तल जान्छौँ।
अब त्यसपछि कहाँ जान्छौँ त अब सरले भन्नुहुन्छ होइन।
तर होइन, त्यस पछाडि हामी तपाईँहरूलाई बसन्तपुर लिएर जान्छौँ। बसन्तपुरमा त्यहाँ कस्तो छ, त्यहाँ चिया पनि खुवाउँछन् होला हामीलाई होइन?
हो नि,
खान्देला कि नदेला नि?
आयो आयो।
चिया खानिदिन्छन्, पैसा अलिकति तिर्नुपर्छ, एकदम हुन्छ।
खानिदिन्छन्।
ल गाइज आयो हाम्रो ब्रो।
अनि त्यहाँ गएर हामी चिया पनि खाएर आउँछौँ होइन?
ल आयो आयो आयो।
ल अहिले त रित्तै भयो त। ल ओके, धरहरा राम्रो चाहिँ राम्रो लाग्यो है, रमाइलो लाग्यो, राम्रो चाहिँ रहेछ। माथि जाँदाखेरि अलिअलि ढुक ढुक गरेर त डर लाग्यो अलि। तपाईँलाई डर लाग्यो कि लागेन सर?
हजुर नहुनुभएको भएदेखि चाहिँ अलिकति डर लाग्थ्यो।
लाग्थ्यो तर लागेन।
उहाँको 90 केजी रहेछ, मैले च्याप्प समातेँ होइन, अनि हावाले पनि खासै असर गरेन।
90 केजी असर गरेन है, देख्नुभयो 90 केजी हुनुको फाइदा होइन। अब चाहिँ हामी न्यु रोड हुँदै बसन्तपुर जान्छौँ होइन सर? ल उता पनि भिडियोमा हेरेर जोडिनुपर्छ। ल हजुर, हामी चाहिँ बिच बिच बाटोमा डुल्दैछौँ है। यो के लेखेको छ यहाँ? खिचापोखरी काठमाडौँको बिच बिच बाटोमा हामी डुलिरहेछौँ सर र म। अब न्यु रोड हुँदै बसन्तपुर। अहिले चाहिँ सर र म बसन्तपुर आएका छौँ। यो काठमाडौँ न्यु रोडबाट थोरै भित्रपट्टि पर्छ। एकदम रमाइलो पो रहेछ त यहाँ त, धेरै बेर बिताउन सकिने खाले पो लाग्यो त सर। हामी ढिलो गरेछौँ नि त है।
हो नि सर, एकदम ढिलो गर्यो, ढिलो गरे पनि अब त्यहाँ अघि बाहिरतिर भनेको एकदम अलिकति गर्मीको जस्तो थियो भनेपछि अहिले हेर्नुहोस् त, ओहो एकदम शीतल हावा चलेको छ।
हो
सबैजना सबै आफ्नो तालमा, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही टिकटक।
हो, हामी नेपाली नै बोलिरहेछौँ दिदी,
नेपाली। ल
मलाई देखेर।
ल, हाम्रो सरलाई देखेर चाहिँ नि यहाँ झुकिनु भएको छ होइन। ल एकदम
ठिक छ ठिक छ, तर बडो रमाइलो छ है,
एकदम एकदम रमाइलो।
पक्कै पनि रमाइलो लाग्दै होला, हामीलाई पनि एकदम रमाइलो लाग्दैछ है।
कस्तो राम्रो देखिएको छ। अब एकदमै सनसेटको टाइममा पनि हामी अब सरसँगको दिन एकदम रमाइलो रह्यो, यादगार रह्यो, एकदम अविस्मरणीय बन्यो सर।
हो नि सर।
अब चाहिँ हामी बसन्तपुरको धरहराको सरको र मेरो गाडीको संवाद पनि हेर्नुभयो, पक्कै पनि मन पऱ्यो होला। कस्तो लाग्यो तपाईँलाई? तपाईँको अमूल्य प्रतिक्रिया दिनुहोला। सरसँग भेटेर मलाई चाहिँ एकदम रमाइलो फिल भयो, महसुस भयो। आजको दिन कटेको पत्तै पनि पाइएन, होइन सर? बडो रमाइलो भयो। भिडियो हेर्ने साथीहरूलाई अन्त्यमा केही भन्नुहुन्छ सर?
ल अब हजुरहरूलाई मैले भन्नुपर्दाखेरि सरसँग यसरी भेट भयो, उहाँ सर पोखरादेखि आइदिनु भयो। सरको पनि मैले जब सरसँग जोडिँदाखेरि बरु त्यति थाहा थिएन, पछि उहाँको फेसबुक पेजमा पनि गएँ, गएपछि उहाँले गरेको राम्रो राम्रो काम एउटा सामाजिक सञ्जालमा चाहिँ नि यति राम्ररी छाउनु भएको रहेछ र अनि यति राम्रो चाहिँ नि एकदम आफ्नो परिचय दिनुभएको छ होइन। परिचय भनेको हरेकले हरेक किसिमले दिएका छन्, कोहीले नराम्रो किसिमले, तर उहाँले भनेको चाहिँ नि एकदम एकदम उहाँको then चाहिँ एकदम राम्रो छ होइन। अनि त्यो भएको हुनाले सरसँग यसरी भेट्न पाइयो, मलाई एकदम खुसी लागेको छ।
Thank you sir.
उहाँदेखि पोखरादेखि चाहिँ नि माया बोकेर आइदिनु भयो है, त्यसको लागि चाहिँ नि सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
धन्यवाद सर। ल, भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। धेरै नयाँ नयाँ भ्लगहरू आउँदैछन्, धेरै नयाँ नयाँ ठाउँहरूको बारेमा पनि आउँदैछन्। सरको च्यानलको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, सरलाई पनि सपोर्ट गर्नुहोला, यस्तै माया दिनुहोला। भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै अहिले हामी छुट्छौँ, अर्को भिडियोमा फेरि भेट्छौँ। हस्, धन्यवाद।